नाम त यिनको ईश्वर बुढाथोकी हो, तर सबैले यिनलाई अर्कै नामले चिन्छन्, कञ्चन प्रियदर्शी। साहित्यकार तथा सञ्चारकर्मीका रूपमा परिचित उनी जनयुद्धमा ज्यान गुमाउने शहीद पनि हुन्। सिन्धुपाल्चोकमा उनलाई सहिद कवि भनेरै सम्झना पनि गरिन्छ। उनकै सम्झनामा बागमती प्रदेश सरकारबाट 15 लाख बजेट छुट्याई पिपलडाँडामा कञ्चन स्मृति पार्क र शालिग समेत बनाइएको छ। उक्त पार्क अहिले कवि तथा साहित्यकारहरूको जमघट स्थल बनेको छ। साथै चौतारामा उनकै नाममा कञ्चन स्मृति ग्राम पुस्तकालय समेत सञ्चालनमा ल्याइएको छ। नेकपा माओवादी सम्बद्ध उनी जनयुद्धमा होमिएका थिए। माओवादी सिन्धुपाल्चोकको तथ्याङ्क अनुसार 59 साल वैशाख 12 गते जलबिरे बजार क्षेत्रमा प्रियदर्शी मारिएका थिए। तर सेनाको सर्चमा परेर बजारमै मारिएका उनको नाम सरकारद्वारा प्रकाशित शहीदको सूचीमा अटाउन सकेन। उनी सहित थप 25 जनाको नाम थप्न परिवारले माग गर्दै आएका छन्।